कानुन सबका लागि बराबर हो भन्ने भनाइ कतिसम्म ठिक हो? जब ठूला नेताले सरकार अदालत केही मान्दिन, जाँचबुझ आयोग मान्दिन, बयान दिन्न भन्छन्। केपी ओलीको पछिल्लो अभिव्यक्तिले देशमा नयाँ बहस जन्माएको छ। म गौरी कार्की आयोग मान्दिन, म बयान दिन्न, मलाई कसले कारवाही गर्न सक्छ म हेर्छु। यो शब्दले न केवल कानुनलाई बरु लोकतन्त्रकै मेरुदण्डलाई मजाक बनाइरहेको छ, ओलीको उखान जस्तै। उता महेश बस्नेतले झन अराजक तरिकाले यदि सरकार ओलीको बयान लिन्छ भने लाखौं युवा सिंहदरबार घेर्नेछन्, दम छ भने ओलीलाई जेलमा हालेर देखाऊ भन्दै सडकमा युवाहरूलाई भड्काइरहेका छन्, बिल्कुल कुनै गुण्डा शैलीमा। अब प्रश्न उठ्छ, के ओली नेपालको कानुनभन्दा माथि छन् कि उनी आफै दोषी भएर त्यसबाट बच्न खोज्दैछन्? एमाले किन यस्तो उत्तेजित शक्ति प्रदर्शनमा उत्रिएको होला, जब अरू पार्टीहरूले आफ्ना गल्ती स्वीकार्दै एकता र पुनर्संरचनातिर लागिरहेका छन्, त्यही बेला एमाले किन उल्टो बाटोमा हिँडिरहेको छ? के यो राजनीतिक अहंकार हो कि जनताको विश्वास गुमाउने डर, कुर्सी गुमेको पीडा हो कि वास्तवमै दोषी भएकाले कारागार जाने डर हो? आउनुहोस् यसको जवाब खोजौँ। कानुनी रूपमा नेपालको संविधान र कानुन अनुसार छानबिन आयोग राज्यको एउटा उपल्लो अङ्ग हो, जसले देशमा भएका भ्रष्टाचार बेथितिमाथि अदालतभन्दा पहिले छानबिन र अनुसन्धान गरेपछि मात्रै अदालतले काम सुरु गर्छ। त्यसमा उपस्थित भई बयान दिनु हरेक व्यक्तिको कानुनी प्रक्रियाको सम्मान हो। यदि कुनै व्यक्ति एवं पूर्व प्रधानमन्त्रीले पनि छानबिनमा सहयोग गर्न अस्वीकार गर्छ भने त्यो रुल अफ ल माथिको चुनौती हो। त्यसले त सिधा अर्थमा म कानुनभन्दा माथि छु भन्ने सङ्केत दिन्छ। नैतिक रूपले देशको नेतृत्व गरेको व्यक्ति जब जिम्मेवारी लिँदैन, त्यो नैतिक रूपमा ठूलो गिरावट हो, जसले जनता भन्छन् यदि ऊ दोषी होइन भने किन डराउँछ? त्यो शङ्का स्वाभाविक रूपमा जनताभित्र उठ्छ। उनको यस्तो कदमले ओली दोषी भएर पनि बच्ने प्रयास गरेको जनताले बुझिरहेका छन्, किनभने दोषी नभएको व्यक्ति खुलेर बयान दिन डराउँदैन। बयान दिनु कुनै अपराधी करार गर्नु होइन, त्यो त अनुसन्धान र कानुनी प्रक्रियामा सहयोग गर्नु मात्रै हो। अहिले सम्पूर्ण एमाले र त्यसको सङ्गठन नै सरकारको विरुद्ध उभिएको छ। महेश बस्नेत र युवा सङ्गठनका केही व्यक्तिहरूले त ओलीको बचाउको लागि कुनै पनि हद पार गर्न सक्ने अभिव्यक्ति र राजनीतिक शक्ति प्रदर्शन गर्दै सरकारलाई ठाडो चुनौती दिइरहेका छन्। ओलीले म कानुनभन्दा माथि छु, मलाई कुनै सरकार वा अदालतले केही गर्न सक्दैन, म शक्तिशाली छु भन्ने सन्देश दिन खोजिएको जस्तो प्रष्ट देखिन्छ। संविधान र संस्थाप्रतिको अविश्वासले राज्य संरचना नै कमजोर पार्ने खतरा हुन्छ। आज एमाले नमानेको सरकार, अदालत, कानुन भोलि अरूले मान्नुपर्ने के छ? एमालेलाई नलाग्ने कानुन अरूलाई लाग्नुपर्छ भन्ने के छ? उसो भए के लोकतान्त्रिक राज्यमा कानुन संविधानको पालना अब कसैले नगर्ने कि एमाले काङ्ग्रेसलाई मात्रै छुट छ? आज यो प्रश्न तपाईँ हामीभित्र उब्जिएको छ। आन्दोलनका क्रममा दर्जनौं निर्दोष बालबालिका मरे, सयौंको संख्यामा घाइते र अङ्गभङ्ग भए, तर दोषीहरूको अनुसन्धान गर्ने कसले हो? चुनाव मार्फत होस् या आपतकालीन दबावमा सरकार त जनताले नै बनाएको हो। जिम्मेवार व्यक्तिले नै अब अनुसन्धानबाट उम्किँदैछन् र छानबिनमा असहयोग गर्छन् भने के अब ती शहीदहरूले न्याय पाउँछन् त? के त्यो जेन्जीहरूको आन्दोलन र त्यसमा भएको क्षतिको कुनै औचित्य थिएन त? दशकौंसम्म राज्य सत्ता आफैले सम्हाल्ने, हरेक निर्णयको दिशा आफैले तय गर्ने, तर जब जनता आफ्नै हक अधिकारका लागि सडकमा आउँछन् र गोली वर्षाइन्छ, त्यो आन्दोलनको जिम्मेवारी लिन सरकार तयार हुँदैन भने के नेपालका युवाले गरेको आन्दोलनको जिम्मा भारतले लिने हो कि चीनले लिने हो कि अमेरिका आउनुपर्ने अनुसन्धान गर्न? जसको शासनकालमा जनताको आक्रोश फुट्छ, त्यो सरकारले नै नैतिक रूपमा त्यो आन्दोलनको कारण बुझ्न, छानबिनमा सघाउन र कानुनी सहयोग गर्नुपर्ने हो। तर यहाँ त उल्टो भएको छ। एमाले भन्ने पार्टी जनताको आन्दोलनलाई आतंककारी भनेर बदनाम गर्छ, छानबिन आयोगलाई अस्वीकार गर्छ अनि जनतामाथि शक्ति प्रदर्शनको धम्की दिन्छ। यो देशमा जबसम्म नेताहरू आलोचना सुन्न सक्दैनन् र जबसम्म उनीहरूले आफैलाई कानुनभन्दा माथि ठान्छन्, त्यति बेला लोकतन्त्र केवल कागजमा सीमित रहन्छ। ओली र एमालेको हालको व्यवहारले जनताले अब बुझिसकेका छन्, भयले होइन विश्वासले शासन टिक्छ र त्यो विश्वास अहिले एमाले गुमाउँदैछ। यो नेपाल देश लोकतान्त्रिक कानुनी राज्य हो या पञ्चायतको पनि अर्को ठूलो रूप हो? ओली जनताका नेता हुन् कि कुनै तानाशाह हुन्? कानुनभन्दा माथि उनी कसरी हुन सक्छन्? यसको जवाफ दिनै पर्छ। हुन त एमाले सरकारमा हुँदा पनि गतिलो अभिव्यक्ति दिएको थिएन। जनतालाई पुरा हुनै नसक्ने सपना देखाउने तर कार्यान्वयनमा शून्यता। यसकै कारण जनता आजित भएर आन्दोलन भयो र देशले यति ठूलो क्षति बेहोर्नु पर्यो। अझै पनि उनको पछिल्लो अभिव्यक्तिले उनीमा कति अहम र घमण्ड भरिएको रहेछ भन्ने प्रश्न पार्छ।
देशमा भएको क्षतिमा एमालेलाई कुनै चिन्ता र चासो नै छैन। संसद पुनर्स्थापना गर्नुपर्ने, जेनजीले बनाएको सरकार अयोग्य भन्दै नमान्ने, जाँचबुझ आयोग नमान्ने, चुनावमा नजाने यस्ता गतिविधिले एमाले जनताको पार्टी होइन, आफ्नै झोला भर्ने पार्टी हो भन्न अब जनताले डराउनु हुँदैन। केपी ओली 4-5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। त्यो हिसाबले उनी केवल एउटा पार्टीको मात्रै होइन, देशका लागि एक किसिमका राजनीतिक अभिभावक हुन्। तर तिनै जनताले जेनजी आन्दोलन मार्फत बनाएको अन्तरिम सरकार हाहुको सरकार हो, त्यसले बनाएको छानबिन आयोगलाई किन मान्दिन भन्दैछन्। उता महेश बस्नेत लगायत युवाहरूको झोले सङ्गठनले ओलीको बयान यो सरकारले लियो भने लाखौँ युवाले सिंहदरबार घेर्नेछन् जस्ता अभिव्यक्तिले के सङ्केत गर्छ? आन्दोलनमा भएको देशको भयावह अवस्थामा तत्कालीन सरकारको जिम्मेवारी हुँदैन भने ओली सरकार भ्रष्टाचार गर्न र मान्छे मार्न मात्रै बनेको सरकार थियो त? यो प्रश्न आज जनताले गरेका छन्। या त उनी साँच्चीकै डराएका छन् या त उनी कानुनभन्दा माथि आफूलाई ठान्दैछन्। यी दुवै अवस्थामा यो लोकतान्त्रिक संस्कारको अपमान हो र एमालेको भ्रम हो, अर्को शब्दमा भन्दा दादागिरी हो। के कानुन जनताको लागि मात्रै अनि नेताको लागि खेलाउना हो? विगतका वर्षहरूमा ओलीकै सरकारको समयमा एउटा सामान्य टिकटकरले एमालेको आलोचना गर्यो भने पनि उसलाई जेलको ढोका देख्नुपर्ने अवस्था थियो। स्वतन्त्र विचार व्यक्त गर्नेलाई अपराधी भन्दै थुनेको थियो। तर आज जब देशको प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि सोधपुछ गर्न खोजिन्छ, त्यो गलत कसरी भयो? यो के हो? कस्तो अहङ्कार हो यो? जेनजी आन्दोलनमा दर्जनौँ युवाको ज्यान गयो, तर त्यसबेला सरकारको नेतृत्व गर्ने मानिस आज जिम्मेवारी बाहिरको पात्र बन्न खोज्दैछ। कानुन जनताको लागि मात्रै हो, तर ओली जस्ता नेताका लागि होइन। यो कस्तो शासन हो? कुन तानाशाह हो? यदि एमाले यो देशमा कानुनभन्दा माथि व्यक्ति हुन्छ भन्ने संस्कृति जोगाउन खोज्दैछ भने त्यो केवल एक दलको अहङ्कार होइन, त्यो लोकतन्त्रकै अपमान हो र संविधानको मर्म हराउनु हो। उसो भए के एमाले देशलाई फेरि राजनीतिक द्वन्द्व र डरको अँध्यारोमा धकेल्न खोज्दैछ? कानुन सबैको लागि बराबर हो भने सबैलाई छानबिन र सजाय हुनुपर्छ, चाहे त्यो ओली किन नहोस्। आज यो नेपालको लोकतन्त्र र संविधानको अस्तित्वमाथिको प्रश्न हो। छोडिदेऊ न त्यो अहङ्कार, गरिदेऊ न यो अन्तरिम सरकारलाई सहयोग, के जान्छ तिम्रो? दोषी छैनौ भने त फेरि देश चलाउने जिम्मा जनताले दिइहाल्छन् नि, तर भाग्ने किन? दोषी हो भने जेलमा जान तयार पनि हुनुपर्छ। यति ठुलो अपराध गरेर भाग्न कहाँ सकिन्छ र? यो सामग्री सुनिसकेपछि तपाईँको मनमा पनि ज्वाला फुटेको हुनसक्छ। जे जस्तो लागेको छ कमेन्टमा लेख्नुहोस् है, अनि हाम्रो च्यानल सब्सक्राइब गरेर पनि साथ दिनुहोला। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।